आजको भिडियोमा तपाई सम्पूर्णलाई स्वागत छ। हाम्रो कमन इन्ट्रान्स एक्जामिनेसन जो छ मेडिकल एजुकेसन कमिसनद्वारा लिने ब्याचलर लेभलको लागि एमएससी MECEBL 2082, 2082 को लागि जुन छ आइसकेछ। मेडिकल एजुकेसन कमिसनको वेबसाइटमा तपाईले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ entrance.mec.gov.np login गरेर। आजको भिडियोमा तपाई सम्पूर्णलाई स्वागत छ। मेडिकल एजुकेसन कमिसनको लागि ब्याचलरको लागि लेभलको लागि तपाईले जुन पनि प्रोग्राम पढ्न चाहिराख्नु भएको छ, एमबिबिएस होस्, बीडीएस होस्, बीएससी नर्सिङ होस्, बीएससी एमआइटी हो, बीएससी एलपी हो, बीपीएच हो, बाम्स हो, जुन पनि कोर्समा तपाईले एडमिसन लिन चाहिराख्नु भएको छ as a Nepali within Nepal yeah outside Nepal भने तपाईले यो इक्जामको एप्लिकेसन फर्म फिलअप गरेर यो exam common entrance examination exam दिनुपर्ने अनिवार्य नै छ तपाईको लागि। सो आजको हामी यही भिडियोमा कुरा गर्छौँ कि हामीले यो एप्लिकेसन फर्म कहिलेसम्म फिलअप गर्न सक्छौँ, के के डकुमेन्ट चाहिन्छ, कसरी स्कलरसिप पाउन सक्छौँ, कसरी हामीले रिजर्भेसन आरक्षणको पनि फाइदा लिन सक्छौँ। हेर्नुहोस्, तपाईँले यो फर्म फिलअप गर्नको लागि सबैभन्दा मुख्य कुरो भनेको समयको हो। समय हाम्रो जुन एप्लिकेसन फर्मको डेडलाइन छ, म्याद छ, त्यो भनेको 2082 भदौ 2 गतेदेखि हामीले 2082 भदौ 22 गतेको 5 बजेसम्म 4000 रुपियाँ दिएर पर प्रोग्राम हामीले फर्म फिलअप गर्न सक्छौँ। फर्म फिलअप गर्दा हामीले हेर्नुपर्ने हुन्छ कि हाम्रो सेम प्रोग्रामको इक्जाम हामीले दुईटा प्रोग्राममा भर्नुपर्ने छ, जसरी कि B optometry and B pharma. त दुवैको इक्जाम सेम डे छ, त्यही भएर हामीले कुनै एउटै प्रोग्राम चुज गर्न सक्छौँ। तर हामीले डिफ्रेन्ट डेको प्रोग्राममा मजाले फर्म फिलअप गर्न सक्छौँ एकभन्दा बढी। अब हामीले एकभन्दा बढी फर्म फिलअप गर्ने बेला यो कुरा ख्याल गर्नुपर्छ कि मेरो जुन इक्जाम छ त्यो भनेको सेम डे त भइरहेको छैन। यदि सेम डे भइरहेछ भने हामीले त्यसबाट एउटा चुज गर्ने। अब सिङ्गल फी पेमेन्ट गरेर, डबल दस्तुर होइन, सिङ्गल फीमा हामीले भदौ 2 को भदौ 22 गतेसम्म हामीले 5 बजेसम्म फिलअप गर्न सक्यौँ। यदि छुटफुटको लागि डबल दस्तुरमा पनि व्यवस्था गरिएको छ मेडिकल एजुकेसन कमिसनद्वारा। अब डबल दस्तुरको कुरा गर्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने भदौ 22 को 5 बजे पछिको जुन पनि एप्लिकेसन फर्म फिलअप गर्नुहुन्छ त्यो भदौ 29 गतेसम्म तपाईँले 4000को साटा 10, 12, सरी, 10,000 होइन, 8000 रुपियाँ तपाईँले पे गरी, डबल भनेको 4000को डबल 8000 रुपियाँ भयो, 8000 रुपियाँ पे गरी तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। अब आउनुहोस् भनेको यो फर्म फिलअप गर्नको लागि कुन कुन डकुमेन्टको आवश्यकता पर्छ। सो एज अ नेपाली तपाईँले यो फर्म फिलअप गर्न चाहिराख्नु भएछ भने पहिलो डकुमेन्ट भनेकै तपाईँको फोटो भयो, जुन कि फोटो जसरी यसरी नै उभिएर फोटो तपाईँले यस्तो ब्याकग्राउन्डमा पनि या कुनै पनि ब्याकग्राउन्डमा खिच्न सक्नुहुन्छ। अनि त्यो ब्याकग्राउन्डलाई डिफ्रेन्ट सफ्टवेयरको माध्यमले पनि तपाईँले त्यो रिमुभ गर्न सक्नुहुन्छ। यदि तपाईँले भइरहेको छैन भने स्टुडियोमा पनि गएर एउटा खिचाउन सक्नुहुन्छ। हामीलाई जुन फर्म फिलअप गर्ने फोटो चाहियो त्यो भनेको सफ्ट कपी चाहियो, हार्ड कपी चाहिएन। त हामीले सफ्ट कपी मोबाइलबाट पनि घिचेर अपलोड गर्न पाइयो, तर ब्याकग्राउन्ड केयरफुल हुनुहोला, व्हाइट हुनु पर्यो र पासपोर्ट साइज हुनु पर्यो। साइज पनि डिफ्रेन्ट सफ्टवेयर एप्लिकेसनको मार्फतले मिलाउन सकिन्छ। यदि तपाईँले आइडिया छैन भने युट्युबमा हेर्नुहोस्। यदि धेरै झन्झट लिन चाहिराख्नु भएको छैन भने नियरेस्टको साइबरमा पनि गएर तपाईँले फोटो निकाल्न सक्नुहुन्छ। अर्को कुरा भनेको नागरिकता चाहियो। नागरिकता पनि भनेको अनिवार्य डकुमेन्ट हो। नागरिकता चाहियो, सिटिजनसिप जसलाई इङ्ग्लिसमा भन्छ। त्यसको साथसाथै भनेको तपाईँलाई राष्ट्रिय परिचय पत्र चाहियो। राष्ट्रिय परिचय पत्र कार्ड चाहिएन, राष्ट्रिय परिचय पत्र फर्म फिलअप गर्ने बेला एउटा प्रिन्ट गरेर दिनुभएको होला, त्यो चाहियो र त्यहाँ राष्ट्रिय परिचय पत्र नम्बर उल्लेख होला, त्यो राष्ट्रिय परिचय पत्र पनि मेन्सन गर्नु पर्यो तपाईँले। ओके, यहाँसम्म बुझ्नुभएको होला। अब आउनुहोस् भनेको तपाईँले यदि नेपालको बोर्ड एनइबीबाट पढ्नु भएन, नेपालभन्दा बाहिरको बोर्डबाट पढ्नुभयो भने तपाईँलाई 12 क्लासको या जुन 10 पढ्नुभयो बाहिरबाट, 12 पढ्नुभयो, यदि 10 र 12 दुवै पढ्नुभयो भने त्यसको इक्विभ्यालेन्स सर्टिफिकेट पनि चाहियो। अब त्यस्तै भनेको तपाईँ +2 पढ्नु भएन, अब तपाईँले के पढ्नुभयो भने एचए पढ्नुभयो, तर अहिले तपाईँले एमबिबिएसतिर पनि अप्लाई या कुनै पनि ब्याचलर प्रोग्रामतिर अप्लाई गर्न खोजिराख्नु भएछ भने तपाईँलाई एचएको इक्विभ्यालेन्स सर्टिफिकेट चाहियो।
अनि त्यस्तै भनेको तपाईको एचए को लाइसेन्स पनि होला, त्यो लाइसेन्स पनि चाहियो। त्यस्तै अरू डिप्लोमा लेभलको प्रोग्रामको लागि पनि हो। अब इलिजिबिलिटीमा भन्दाखेरि तपाईले मिनिमम प्लस टूमा 12 क्लासमा पढेको भनेको फिजिक्स, केमिस्ट्री, बायोलोजी लिएर पढेको हुनु पर्यो र मिनिमम तपाईको एग्रिगेटमा 2.4 हुनु पर्यो। जिपिए या सिजिपिएमा छ भने या तपाईको पर्सेन्टेजमा छ भने तपाईको मिनिमम पर्सेन्टेज 50% एग्रिगेटमा हुनु पर्यो। इन्डिभिजुअली तपाईले हेर्नु भएन कि मेरो फिजिक्समा प्र्याक्टिकलमा डी आयो, थ्योरीमा ई आयो, यसरी हेर्नु पर्दैन। एनजी लागेको हुनु परेन। अनि एग्रिगेटमा भनेको 2.4 सिजिपिए या जिपिए हुनु पर्यो या 15%, 50% हुनु पर्यो। त्यस्तै भनेको आरक्षणको लागि कुनै यदि तपाई पहिला नै अप्लाई गर्नुभएछ, पहिला नै डकुमेन्ट बनाउनु भएछ भने त्यही डकुमेन्टले काम गर्छ, फेरि नयाँ डकुमेन्ट बनाइराख्नु परेन। एउटा पिछडिएको क्षेत्रमा तपाईले 2082 4/1 गतेभन्दा पहिलाको डकुमेन्ट छ भने त्यो बनाउनु पर्छ अनि त्यसपछिको डकुमेन्ट छ भने त्यो बनाउनु पर्दैन। जस्तै कि 2082 4/2 को बनाउनु भएछ भने पिछडिएको तपाईले स्थानीय तहबाट सिफारिस लिनुभएछ भने त्यसको फेरि गराइराख्नु परेन। तर 2082 3/1 को लिनुभएछ भने फेरि तपाईले गर्नु पर्यो। अरू कुराको लागि त्यही डकुमेन्ट काम गर्छ। अब रिजर्भेसनमा भनेको तपाईले एउटा भनेको जुन छ शहीद, बेपाता, लापाता पारिएकोमा तपाईले जिल्ला प्रशासन कार्यालयबाट सिफारिस लिनु पर्यो, रिकमेन्डेसन लेटर बनाउनु पर्यो। तर अरूकोमा स्थानीय तहबाट पनि काम गर्दो रहेछ। त्यस्तै यदि तपाई सरकारी स्कुलबाट पढ्नुभएछ 6 देखि 10 सम्म भने तपाई आफ्नो मेडिकल एजुकेसनको इन्ट्रान्स कमिसनको वेबसाइटमा राखिएको फर्मेट अनुसार तपाईले डाउनलोड गरी त्यो फर्मेटमा डिटेल्स फिलअप गरी आफ्नो स्कुलको प्रिन्सिपल सरसँग सही र छाप लगाई त्यहाँको स्थानीय जस्तै कि जिल्ला शिक्षा अफिसबाट पनि सही छाप लगाउनु पर्ने हुन्छ। त्यस्तै अब स्कलरसिपको लागि पनि ओपनमा स्कलरसिप जुन छ भनेको 55% छ, रिजर्भेसनमा 45% स्कलरसिप राखिएको छ। अब यसमा हेर्नुपर्ने हुन्छ तपाईलाई कि कति सिट हुन्छ। अब यो सिटको बाँडफाँडको कुरो हामी अर्को भिडियोमा अवश्य नै गर्छु, अहिलेको लागि तपाईले टेन्सन लिइराख्नु परेन। अब यदि तपाईले फर्म फिलअपमा कुनै अप्ठ्यारो छ, फर्म फिलअप गर्न आइरहेको छैन या कुनै कुरा सोध्नु छ भने भिडियोको तल मुनि डिस्क्रिप्सनमा पनि मेरो नम्बर छ, त्यहाँबाट पनि तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। या मलाई तपाईले मेरो नम्बर +977 98184186 4मा, +977 1898184 18646मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नाम अभिषेक यादव भयो। ओके, फेरि हामी भेट्छौँ अर्को भिडियोमा। See you soon next video. Take care, have a good day.